नेपालमा दुई नयाँ कोरोना भाइरसका संक्रमित थपिएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार शुक्रबार बाँके र रूपन्देहीमा दुईजना कोरोना संक्रमित भेटिएका हुन्। नयाँ भेटिएका दुवै संक्रमित पुरुष हुन्। तीमध्ये रूपन्देहीमा भेटिएका 25 वर्षीय युवक हुन् भने नेपालगञ्जमा 60 वर्षका पुरुषलाई कोरोनाको संक्रमण पुष्टि भएको हो। उनीहरू दुवैको अवस्था सामान्य छ। दुवैजना स्वास्थ्य कर्मीको निगरानीमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। प्रदेश ५मा आज पहिलो पटक कोरोना भाइरसको संक्रमण देखिएको हो। अहिलेसम्म कर्णाली प्रदेशमा भने कोरोनाका संक्रमित भेटिएका छैनन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 59 पुगेको छ, जसमा 16 जना निको भएर घर फर्किएका छन्।